4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। बाबासँग गइछिन् त्यही पनि महिला हेर्छिन्। एउटा चिजको चाहिँ सुविधा छ क्या गाइस।
लक्ष्मीले चाहिँ यो मेरो लागि भनेर 3-4 दिनको लागि मासु पकाएको थिइन् एकैचोटि है, होइन। अब यही गाइज, अनि हामी चाहिँ एटिएममा पनि आइसक्यौँ है। अनि ट्याक्क अब एटिएममा आएर पैसा चाहिँ झिक्न सुरु गर्छौँ
बाबाले चाहिँ यहाँ ट्याक्क लाएर पिनपान गर्दै हुनुहुन्छ मजाले। यो चाहिँ हो।
है। देख्न सक्नुहुन्छ गाइस बाबु।
Hello everyone, so welcome back to my new video.
Hello everyone, Hope सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि हामी पनि एकदम।
सन्चै छौँ। New day
अनि आजको दिन चाहिँ हामी दुईजना बुढाबुढी र छोराबाट सुरुवात भएको छ। अनि थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। र तपाईँहरूले गेस पनि गरिसक्नुभयो होला यति राम्रो नाना लगाएर छोरालाई चाहिँ अब त्यस्तै उसलाई चाहिँ चिसो लाखा हाच्छु हाच्छु गरिरह, तर बाहिर यस्तो मजाले घाम लाखा होइन। त्यो कुरा छोडिदिउँ। अनि हामी दुईजना रेडी भएको देखेर चाहिँ तपाईँहरूले बुझिसक्नु होला हामी चाहिँ बाहिर जाँदैछौँ भनेर। अनि हामी बुढाबुढी अनि बाबु लिएर चाहिँ हामी बाहिर घुम्न जाँदैछौँ। अनि घुम्न सँगसँगै अनि हाम्रो चाहिँ एक महिनाको
income
म यहाँ बोल्दैछु नि हाम्रो चाहिँ सो गाइज, अनि हाम्रो चाहिँ फेसबुक र युट्युबबाट चाहिँ हाम्रो इन्कम आएको छ। अनि हामी चाहिँ त्यो इन्कम चाहिँ अब तपाईँहरूको माझमा देखाउन जाँदैछौँ। एउटा कन्टेन्ट क्रिएटर भइसकेपछि सबै थोक अब देखाउनुपर्छ, बुझाउनुपर्छ होइन। कसरी अब कस्तो हुन्छ भने अब कतिजनालाई लाग्न पनि सक्छ यो डेली भ्लग हालेर अनि घरमै बसिरहन्, अब घरमा कसरी अब घरमा खर्च चाहिँ कसरी लिएर आउँछन् भन्ने धेरैजनाको जिज्ञासा पनि हुन्छ नि त। र साथसाथै तपाईँहरूको माया र साथले नै आज हामीले आज तपाईँहरूको साथ र मायाको कारणले नै गर्दा आज पनि हामीले हजुरहरूलाई देखाउन जाँदैछौँ कतिसम्मको हाम्रो इन्कम हुने रहेछ त्यो आवाजले गर्दा है। तपाईँहरूको त्यही त अब त्यो म बोल्दा बोल्दा फेरि रिपिट गरेर हुन्छु। त्यही त तपाईँहरूलाई देखाउन जाँदैछौँ है। त्यो कारणले गर्दा पनि हामीले एनी टाइम अब सधैँ त गर्दैनौँ, प्रायः जस्तो गरेर हुन्छौँ होइन। कहिले कसो सेभिङ, कहिले काहीँ इन्कम, अनि त्यसरी हामीले देखाइरहेको हुन्छौँ। तिमी पनि देखाउनु ल। अब हामी चाहिँ निस्किनुपर्छ अहिलेको लागि चाहिँ बाई बाई।
Bye bye गर्दै सानो, बाई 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 बाई। आमै रुगाले जोरीको नाकमा धरी चिकिन आइछ, रुमाल लिएर जानु पर्यो।
घाममा हिँडेपछि ठिक्क हुन्छ।
हामी चाहिँ हिँड्यौँ अब चाहिँ ब्याङ्कको लागि। अनि बाबुले चाहिँ मैला हेरिरहेछ, बाबासँग गइछिन् त्यही पनि मैला हेर्छिन्। एउटा चिजको चाहिँ सुविधा छ क्या गाइस। मलाई के भनिदिउँ के भन्दा देख्न सक्नुहुन्छ त्यहाँ बुढाले छाता पनि लिनुहुन्छ, बेबीलाई पनि लिनुहुन्छ। उहाँलाई चाहिँ मैले के भन्छ अरे त, कस्तो भन्न नआयो मलाई, छाता ओढाएको मन पराउँदैन, मन पराउनु हुँदैन। त्यही भएर
बाबु चाहिँ बोका भने तँलाई गाह्रो हुन्छ भनेर बोक्या।
बाबु चाहिँ नि म कस्तो स्या स्या गर्छु नि एकैछिन।
सर्किन छ त
लौ मलाई नि त गर्मी हुन्छ नि, मलाई नि त गाह्रो हुन्छ नि, म पनि त गाह्रो हुन्छ।
उता चाहिँदैन चाहिँदैन, मम्मीलाई चाहिँदैन है छोरो।
किन आँसु आएको छोरोको? घाम त परेन, आँसु तुत्तुर निकाले अब है। यसलाई त रुगा कस्तो एक्कासी हाँच्छु कि हाँच्छु लाहा रुगा लाहा है एक्कासी के बाबुलाई त। बच्चाहरूलाई गर्मी नै भए पनि कति बेला चिसो हुन्छ कति बेला के हुन्छ थाहा नै नहुने क्या बच्चाहरूलाई चाहिँ। सो अनि अब चाहिँ हामी ध्यामधुम जान्छौँ। अनि बाबु चाहिँ बाबासँग आनन्दले बसिरहेको छ।
सुत्न लागेको छ त।
सुत्छ यो यता डुलासी त निदाइदिन्छ क्या, खतरा ट्यालेन्ट छ हाम्रो बाबु चाहिँ। घुमाउनै हुन्न उसलाई चाहिँ, ऊ चाहिँ सुतिहाल्छ। सो घाम देख्न सक्नुहुन्छ आजको भ्यू।
गाइज, अनि हामी चाहिँ एटिएममा पनि आइसक्यौँ है। अनि ट्याक्क अब एटिएममा आएर पैसा चाहिँ झिक्न सुरु गर्छौँ। यो चाहिँ कसको चिट रहेछ यहाँ राखिदिनु पऱ्यो फेरि होइन। अनि त्यसपछि अब यहाँ हामीले पैसा झिक्छौँ। अनि त्यसपछि लक्ष्मी र बाबुले चाहिँ हामीले ल्याउँदै ल्याउँदा बाबु चाहिँ सुतिसकेको छ, उठ्यो अहिले सुत्छ अब फेरि।
उठ्यो हेर्नु नि पसिना तपाईँको यस्तो।
हजुर यहाँ पसिना च्याप्राक्क लास्टै पसिना आउने क्या है। ल अब धेरै हतार नगरिकन अब हामी चाहिँ यहाँ सामानहरू झिक्छौँ। ए सामान भन्दा चाहिँ पैसा झिक्छौँ। अनि के के हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ। हामी चाहिँ एटिएममा छौँ या। सो गाइज, पैसा पनि निस्किसक्यो है। सबै निस्क्यो होइन, तर हाफ हाफ गर्दै झिकिरहेको छु है, किनकि हाफ हाफ मात्रै झिक्न मिल्छ नि त होइन, सबै एकैचोटि झिक्न मिल्दैन। फेरि अझै झिक्छु अनि त्यसपछि के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु है त। इन्कम चाहिँ झिकिसकेँ है। युट्युब इन्कम लगभग हाम्रो सबै भइसक्यो। अब चाहिँ फेसबुकको इन्कम झिक्न लागेको छु। फेसबुकको इन्कम पनि कति छ त्यो सबै म तपाईँहरूलाई घरमा देखाउँछु है। त्यसपछि अब म यहाँ एटिएमबाट सबै पैसा झिकेर चाहिँ तपाईँहरूको माझमा देखाउँछु। अहिले चाहिँ युट्युबको यति आएको छ, अब फेसबुकको देखाउँछु है त।
सो गाइस हामी चाहिँ यहाँ लेकतिरबाटै जाँदैछौँ, देख्न सक्नुहुन्छ भ्यू। अनि गर्मी कति छ भन्ने कुरा त कुरै नगर्नु। ओ my God, आउँदो सानो एटिएमभित्र बस्नुभएको पुरै पसिनाले नुहाएर आउनुभएछ होइन, पुरै भैलमपुर भएर नुहाएर आउनुभएछ। ओहो
बन्द गरेर तिम्रो आवाजै मैले सुनेको छैन।
गाडीको आवाजले केही साउन्डै नसुनिने के, घात्राङ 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 गरेपछि सो केही पनि भएन। अनि अब चाहिँ ओ my God, कति गर्मी, कस्तो घुमा जस्तो हुने है घाममा त धेरै बेर हिँड्नै नसक्ने भएको है म त झन् स्याक्की स्या भएर।
सुत्यो बाबु, सुत्यो।
हजुर सुत्यो होइन, हेरिरह, ऊ चाहिँ हेरेर बसिरहेको छ क्या ठुलो ठुलो पारेर घरतिर।
हामी चाहिँ बल्ल बल्ल घर पनि आयौँ। फेरि किन बल्ल बल्ल भन्नु होला, किनकि घाम चाहिँ यति चर्को लाग्थ्यो, यति चर्को लाग्थ्यो कि है, हाम्रो बाहिर एकछिन बस्न पनि धेरै नै गाह्रो भएको थियो। त्यही भएर हामी चाहिँ एकदम छिटो छिटो गरेर चाहिँ हामी घरसम्म पनि आइसक्यौँ है। अनि एकदम भोक लागेको थियो। अनि फेरि म आजभोलि अब मैले कति भनौँ यही एउटै कुरा फेरि तपाईँहरूलाई पनि वाक्य लाग्न सक्छ। अनि जिम गइरहेको हुन्छ नि त, अनि त्यही भएर अनि यताउति मैले यिनीहरू चाहिँ खाइरहेको हुन्छु। सो गाइस, लक्ष्मीले चाहिँ यो मेरो लागि भनेर 3-4 दिनको लागि मासु पकाएको थिइन् एकैचोटि है, होइन। अब यही मासु बासी मासु मलाई 3-4 दिन दिने होइन त,
3-4 दिन त पुग्दैन, पुग्दैन, धेरैमा 2 साल पुग्छ तपाईँलाई।
3-4 दिन पुग्दैन।
ल दाजु
सो गाइस, अनि बल्ल बल्ल हामी घर आएर अनि बाबुलाई सुताएर त्यसपछि अब लक्ष्मीले चाहिँ खाना खाइसकिन्। अब मलाई चाहिँ खाना बनाउँदैछु।
म त भोक त कन्ट्रोल गर्न सक्दिनँ, म त दुधसँग नि।
फेरि खान्थ्यौ
मलाई त आजको तरकारी त डेन्जर मिठो लाग्छ,
हो? पुग्छ होला नि त भात।
पुग्दैन तपाईँलाई ठिक्क।
पुग्छ
मलाई खै के भएको आज झन् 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 मोटा भाइ।
पुग्छ पुग्छ। त्यसपछि दिनु सक्नुहुन्छ खाना ट्याक्क अब लक्ष्मीले पकाउँदैछ। एटिएम गएर पैसा पनि झिक्यौँ, तर एकदम रिग्रेट फिल भयो। अब हामी चाहिँ एउटा निर्णय गरेको छौँ, दिउँसोतिर चाहिँ अब कतै पनि ननिस्किने, निस्किनु पऱ्यो भने कि घाम डुबेपछि कि बिहान क्या, त्यति बेला मात्रै निस्किने।
बाबुलाई लिएर जानु
यो दिउँसोको बेला चाहिँ एकदम दुःख पाउनु रहेछ।
दिउँसो अब झन् काम पऱ्यो भने चाहिँ एक्लै जाने के
आज त झन् एकदम गर्मी, यस्तो गर्मी, आम्मा मेरो सर्ट चिसो भइसक्यो क्या, त्यस्तो क्या, मतलब गर्मीले गर्दा क्या।
पसिना।
बाबुलाई अरूभन्दा नि हामी मात्रै भए बरु त्यति केही हुन्थेन, बाबुलाई चाहिँ धेरै नै गाह्रो हुन्छ नि त होइन। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पङ्खा लगाएर बाबुलाई चाहिँ ट्याक्क यसरी मजा तरिकाले सुताएको छौँ है। देख्न सक्नुहुन्छ गाइस, बाबु मस्त सपनामा बाबासँग खेलेको देखिरह है, बाबासँग खेलेको देखिरह है छोरीले चाहिँ अझै भन्दै पनि भयो नि होइन। अनि त्यो त अनि त्यसपछि म चाहिँ टिभी हेर्छु भनेर टिभी अन गरेको थिएँ। अनि होइन यसो अब आफ्नो काम पनि गरौँ भनेर होइन। सो गाइज, अनि देख्न सक्नुहुन्छ यस्तो चर्को घाम छ। अब फेरि यो घामको पनि निदो नहुने के, कुन बेला चर्को लाग्दैन। अह नखाने पानी त ग्लुकोज पानी धेरै खानु न कि ग्लुकोज पानी
आज चाहिँ एकचोटि मात्रै हो।
त्यो बोतलमा हालेर अनि एकैचोटि त्यो एक धेरै खानु न ग्लुकोज पानी। त्यही भएर चाहिँ अब ट्याक्कै यताउति गर्छौँ, खानासाना खान्छौँ। अनि के के हुन्छ तपाईँहरूको माझमा देखाउने नै छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ धुनुपर्ने कपडा यति धेरै छ भनेर पत्याउनु होला, यो धुनुपर्ने कपडा होइन। हामीसँग चाहिँ यो यहाँ झुन्डाउँदा चाहिँ एकदम नराम्रो देखेर चाहिँ यो धोएको अथवा भर्खर लगाएको कपडा चाहिँ हामीले यहाँ राख्छौँ है। अनि त्यही छ। सो त्यही गाइज, अब के के हुन्छ अब त्यो म तपाईँहरूलाई देखाउने नै गर्ने नै छु। अहिलेको लागि चाहिँ म तपाईँहरूसँग बिदा लिन चाहन्छु। हवस् त नमस्ते, बाई बाई एभ्री वान, अहिले भेटौँला। किन हाँसेको
मैले धन्दै जय नेपाल भनेको कि
हो?
इन्डिङ भन्नु के भन्छ अरे, मेरो बेबीको चाहिँ हेर्नु न एकपट्टिको आँखाबाट मात्रै आँसु आएको आइ गरेछ।
हो।
अनि यस्तो गर्मी हुँदा नि मेरो बेबीलाई चाहिँ चिसो लागेछ, हाँचु कि हाँचु गरेछ, उसलाई रुगा पनि लागेको छ के। अनि उसको चाहिँ अहिले खाजा खाने टाइम भयो दिउँसोको। अनि उसको बाबाले चाहिँ यहाँ ट्याक्क लाएर पिनपान गर्दै हुनुहुन्छ मजाले। यो चाहिँ हो उसको दिउँसोको फर्सीको प्युरी। अनि फर्सीको प्युरी खुवाउनु लगाएको बेबीलाई चाहिँ अनि मैले कमेन्ट देखिरहेको थिएँ कि कति थोरै खाएको, कति थोरै खाने रहेछ बेबीले भनेर एकजनाको, मेरो बच्चाले त धेरै खान्छ, सबैको बच्चाले बराबर कहाँ खान्छ त नि, कसैले धेरै खान्छ कसैले थोरै खान्छ। मैले चाहिँ मेरो बेबीलाई चाहिँ बिहान चाहिँ कहिले ओट्स कहिले लिटो एक बोटको खुवाउँछु भने, अनि दिउँसो चाहिँ म प्युरी चाहिँ आधी बोटको मात्र खुवाउँछु, किनकि दिउँसो प्युरी धेरै खुवायो भने फेरि यसले बेलुका जाउलो खाँदैन। सो त्यही भएर एकदम लिमिटेड गराएर खुवाउँछु। बच्चालाई धेरै खुवायो भने पनि त फेरि के भन्छ अरे, अरे मेरो यहाँ पिम्पल जस्तो आएको रहेछ। बच्चालाई धेरै खुवायो भने पनि उनीहरूलाई पेट दुख्छ, गाह्रो हुन्छ है सानो। मेरो गएछ गाह्रो भएछ आज। आचु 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 म त गरेको छु, आचु आचु अलि छिन लुगा लगाएको छ, सिकी पनि निकालेछिन् अलिअलि जेन भुटेलले चाहिँ। अनि उसको बाबाले उसलाई खाजा बनाइदिनु लाउनु भएको छ। ल हेर्नु न, यहाँनिर चाहिँ ट्याक्क लाएर फाड्नु भएछ। अहिले चाहिँ फाडेर यस्तो बनाउनु भएछ। यहाँ चाहिँ अब कोदो फलेको छ, त्यो देखिरहनु भएको छ।
त्यहाँनिर I think यो मोल हुन्छ भनेर होला है, यसरी फाडेर राख्ने चाहिँ मलाई त्यस्तो लाग्छ है, मोल हुन्छ नै भनेर होला जस्तो लाग्यो मलाई चाहिँ हेर्दा चाहिँ। हजुर मजाले भयो, छोक्रा रहेन है, हुन्छ बोर्डकोमा हाल्नु नि दिनु, म खुवाइदिन्छु यसलाई।
भएर छोटो रहेछ भने पिसाब हालेन।
ल नौ नानी यसो भएमा किन टुङ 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 तिमी बिना लाजै एउछिन बाँच्नै सक्दिन। ए जेन गाइस, मैले जता घुम्छु उसले मोबाइलमै हेर्छ, यता राख्थ्यो भने यतै हेर्छ, यता राख्यो भने यतै हेर्छ। हेर न कस्तो लाग्छ। अब हामी मेरो छोरोले अब प्युरी खान्छन्। यो कपडा चाहिँ मजाले यो धोएको कपडा हो। अब यो चाहिँ झ्यामझुम पटाउनु पर्ने छ। अनि चाहिँ धोएर सुकाएको कपडाहरू छन्। अनि अहिले चाहिँ बल्ल बल्ल त्यो उस चाहिँ धोएँ क्या मैले, त्यो के भन्छ अरे उसको भन्न नआएको मलाई, त्यो कार्पेट थियो नि त्यो के अरे गलैँचा, त्यो चाहिँ धोएँ। उसको बाबाले उसलाई प्युरी पनि रेडी पारिदिनु भयो। भयो रेडी, उसको प्युरी रेडी भयो। अब बेबीले खान्छन्, मिठो मिठो मानेर खान्छन्।
के भयो?
गालो भएछ बाबा भन्छौ न, मलाई कसो लुगा लगाइछ आज भन्छौ न, लुगा लगाइछ।
मैले थाहा पाइसकेँ कि मेरो बनाइदिए भनेर।
उसले थाहा पाइसक्यो उसको यो हुँदैछ भनेर। उसको खानेकुरा चाहिँ बाबाले चाहिँ रेडी गर्दै हुनुहुन्छ। ढ्यान मजाले पिनपान के अरे नि
ए म त खुवाइदिनु पर्ला रहेछ।
तातो। मेरो बेबीलाई खुवाउन लागि अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ भयो उसको के भन्छ अरे यो खानेकुरा। अनि उसले चाहिँ मिठो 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 मानेर खाइदिनुहुन्छ, आ गर्नुभएको छ। अनि उहाँलाई चाहिँ अब ट्याक्क लाएर खुवाउँछु खुवाएपछि। अनि त्यसपछि मेरो बेबीले पानी पनि खानुहुन्छ। वा, अनि त्यो कमेन्टमा आएर चाहिँ नभन्नु होला है मेरो बेबीले धेरै खानुहुन्छ, तपाईँको बेबीले कति थोरै खाएको भनेर। मेरो बेबीले बिहान बेलुका धेरै खान्छ। दिउँसो चाहिँ उसलाई मैले जे चिज पनि एकदमै लिमिटमा दिन्छु, एकदमै थोरै दिन्छु, धेरै दिँदैन, जहिले पनि आधी दिन्छु। बेलुका चाहिँ उसले यो बोर्डको भोरि खान्छ जे पनि। उसले बेलुका र बिहान चाहिँ लिटो स्यालेक्सहरू, I mean लिटो अनि त्यसपछि उसको जाउलीमा पनि त्यो चाहिँ उसले अलिक धेरै खान्छ भने यो चाहिँ अलिक थोरै नै। म त बिहान चाहिँ दिउँसो खुवाउने चिज चाहिँ उसले बुबु खाइरहेको हुन्छ। सो त्यो कारणले गर्दा फलफुलको प्युरी, भेजिटेबलहरूको प्युरी आमी त्यो चाहिँ उसले थोरै थोरै खान्छ। आफ्नो बच्चाले कति खान्छ त्यो आफूलाई थाहा हुन्छ नि त होइन। कसैले आएर धेरै खुवा भन्दैमा धेरै खुवाउने, थोरै खुवा भन्दैमा थोरै खुवाउने भन्नु हुँदैन, भन्ने पनि हुँदैन। र अर्को कुरा चाहिँ आइसानो, अनि कसैले आएर ए मेरो बच्चाले त मैले नुन खुवाएको भन्छन् आएर, ए मैले खुवाउँदिनँ नुन खुवाएको भन्छन्, यस्तो भन्छन्। अनि मैले हिजोको भ्लगमा चाहिँ कमेन्ट देखेको हो क्या, एलेक्सलाई जङ्क फुड खान हुन्न भन्ने अनि आफैले खुवाउने भन्नुभएको थियो। मेरो घरमा एलेक्स आउँदाखेरि उसले हप्तामा जम्मा एकचोटि आउँछ, तर मैले उसलाई दिन कहिले पनि जङ्क फुड खुवाउँदिनँ कि। उसलाई मैले सकेसम्म घरकै हेल्दी चिजहरू बनाएर खुवाइरहेको हुन्छु। तर अब कहिलेकाहीँ अनि उसलाई चाहिँ नि अस्ति मैले सोधेँ, एलेक्स आज खाजा के खाने? अस्ति बिहान पनि मैले, हिजो पनि मैले उसलाई ओट्सहरू सबै त्यस्तो दिइरहेको हुन्छु, आफूले जे खान्छु त्यही ओट्सहरू ल्याइदिन्छु। म पनि झ्याप्पै बाहिरको जङ्क फुडहरू अलिक कम गरेको छु, पहिलादेखि चाहिँ धेरै नै कम गरेको, पहिला चाहिँ अलिक बेसी नै खान्थेँ, खाँदै नखान्थेँ होइन मैले पनि। अनि एलेक्सलाई चाहिँ मैले त्यो जङ्क फुड अनि दिनुको रिजन त्यो पानीपुरी किन दिएँ भनेर पक्कै पनि भयो, त्यही कमेन्टले गर्दा होला तपाईँहरूले भन्नुभएको जङ्क फुड दिने हुन्न भन्छ बच्चालाई आफै दिन्छ भन्नुभएको थियो क्या कमेन्टमा। एवी एवी हेर्नु नि कस्तो मजाले खान्छ मेरो छोराले भन्नुभएको थियो। के भन्छ अरे, अनि मैले एलेक्सलाई सोधेँ, एलेक्स के खान्छ खाने आज भनेको, मलाई पानीपुरी खान मन लागेको छ दिदी भन्नु उसले। अनि त्यो कारणले गर्दा बनाएको हो मैले, नत्र मैले त पानीपुरी लिएर आउनु पनि थिइनँ, नत्र मैले अरू अरू चिज चाहिँ खुवाउँथेँ एलेक्सलाई मैले घरमै बनाएर। त्यही भएर अलिकति बुझेर कमेन्ट गरिदिनुहोस् होला। मेरो बेबीले चाहिँ खानुहुन्छ, आम्मा कस्तो खुसीवाला खान्छ, आमै आमै आमै। अनि बच्चालाई यो रुगाहरू यो हाँचु हाँचु लाग्दा केले ठिक हुन्छ त पनि मलाई यसो भनिदिनु ल, मामुहरूले चाहिँ कमेन्टतिर यसो छोडिदिनुहोस् है, के गर्दा ठिक हुन्छ, किन लाग्यो यो गर्मीमा पनि चिसो मेरो छोरीलाई। आम्मा कति मिठो मानेर खाइदिन्छ क्या उसले चाहिँ जे चिज पनि, त्यही भएर खुसी लाग्छ। सो म चाहिँ बेबीलाई अब खाजा खुवाएर आउँछु, उसले यति खाइसक्यो, अब यति मात्र बाँकी छ। यो चाहिँ उसको पानी निप्पलवाला देख्न सक्नुहुन्छ, वेटिङमा छु म।
सो अलर्ट गाइज, अनि बाबु चाहिँ सुतिरहेको थियो। अनि लगभग 3-4 घन्टा 3 घन्टा जति सुत्यो। अनि त्यसपछि माम खायो।
फर्सीको प्युरी हो कि के भन्छ नि त्यो खायो। अनि त्यसपछि अहिले चाहिँ मस्त आफ्नै धुनमा खेलिरहेको छ है छोरो चाहिँ होइन। ऊ खेल्दै गर्छ, तिमी त्यहाँ बस्ने हो कि यहीँ बस्थ्यौ?
यहीँ बसौँ कि
सो गाइज, अनि आज चाहिँ हामी रिभिल गर्दैछौँ हाम्रो युट्युब र फेसबुकको इन्कम चाहिँ टोटल कति आएको छ भनेर। अनि त्यो चाहिँ त्यो कति पेमेन्ट आएको छ त्यो सबै हामी तपाईँहरूको माझ देखाउनेछौँ। त्यसपछि लक्ष्मीले चाहिँ अनि हातमा पैसा पनि बोकिसकेकी छिन् है। सो गाइज, देख्न सक्नुहुन्छ अब पैसा गन्न थाल्छिन् है।
पैसा देखेपछि फेरि मेरो छोराको पनि ध्यान यतै हुँदो रहेछ। गनौँ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 37 38 39 40। सबै गर्ने हो र?
भुन्चुले गर्न गर्न ए पहल भुन्चुले पैसा हेलेको तिमीले नि।
उसले त नि हेर्नु न, एउटा आँखाबाट कति कालो बैठा।
ल
कति पुगेको थिएँ म? 40 41 42 43 44 45 46 47 48 49 50।
50 भयो। सो गाइज, अनि हाम्रो चाहिँ यो एक महिनामा हाम्रो कमाइ चाहिँ लगभग 50,000 छ। अनि ल दुईजनाकै जोड्ने हो भने 25-25 छ। अनि हाम्रो चाहिँ 50 भन्दा पनि अरू थियो र थिएन है, यति नै थियो है।
लगभग त्यति नै होला।
यति नै थियो हाम्रो पैसा चाहिँ है। यो चाहिँ हाम्रो एक महिनाको कमाइ। अनि त्यसपछि कहिले हाम्रो फेरि 60-70 हुन्छ, कहिले फेरि 80 हुन्छ, कहिले फेरि 40 हुन्छ, कहिले फेरि 30 हुन्छ। त्यसरी चाहिँ हाम्रो भइरहेको हुन्छ होइन, भ्युज अनुसार हुन्छ होइन।
थोरै धेरै थोरै भ्युज अनुसार हुन्छ होइन। लास्ट टाइम
सो त्यही हो गाइज। अनि पैसा चाहिँ हाम्रो यति भएको रहेछ यो महिना चाहिँ। त्यसपछि यो महिना हाम्रो यति इन्कम छ, तर हाम्रो इन्कम यति मात्रै भएर हाम्रो सेभिङ टोटल्ली यति चाहिँ हुँदैन है। यहाँबाट लक्ष्मीले नै लान्छ 5,000 जति। अनि त्यसपछि घरको खर्च भन्यो, यो भन्यो, अनि के के छ घरको खर्च। हाम्रो त्यस्तो ऋणहरू केही पनि छैन, घर खर्च अनि भाडा, त्यसपछि अनि रासन पानी यताउति, अनि बाबुको लागि प्याम्पसहरूको खर्च, अनि अलिअलि हामीले सेभिङ पनि गर्छौँ है। त्यसपछि अनि के के हुन्छ हामीले त्यो सबै एकमुष्ट हामीले त्यत्तिकै त उ गर्दैनौँ होइन। सो गाइज, अनि हामी बुढाबुढीको मेहनतको फल यसरी छ है कि कसो?
इन्कम 50,000 ठ्याक्कै। यहाँबाट चाहिँ 1 2 3 4 5 मेरो, 1 2 3 4 5 बाबुको प्याम्पस अनि लिटो, अनि त्यसपछि गएर उसलाई त्यो टिस्युहरू अनि त्यो क्रिमहरू त्यो साबुनहरू के के हुन्छ नि त, भिटामिन डी अनि के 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 यो बाबुको हो।
आफ्नो छुट्टै हो। पुग्छ त्यतिले अनि?
5,000 जस्ट त्यतिको लागि मात्र। खाने पर्सनल केराहरू अनि दुधहरू त्यो त केही पनि हिसाब गर्दैन, अब उसले दुध त खाँदैन, केरा स्याउ अनारको हिसाब गऱ्यो भने त बढी नै हुन्छ। त्यहाँदेखि 5,000 चाहिँ लगाउने चिजमा के बाबुको। अनि त्यसपछि गएर 1 2 3 4 5 6 7 8 9 10,000 भाडा, पानी बत्ती सबै गरेर टोटल 10,000। अनि के छ सानो अरू हाम्रो लागि त चाहिन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,000 भनौँ है अहिले 15, किन भन्दा सानोलाई चाहिँ मेन चाहिँ अलिक जिम गरिरहनु भएको छ, झन् बढी नै हुन्छ।
अब हाम्रो लागि खर्च, हाम्रो लागि रासन पानी,
कहिले चाहिँ 15 भेट्छ, 15,000। अब अरू केमा छ?
सेभिङहरू
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
14,000 चाहिँ सेभिङ, 15 हुनु पनि हो नि होइन र?
नि होइन र,
त्यो 1,000 मिस भयो होला।
कता कतै कतै मिक्स भयो कि के भयो, त्यस्तै होला समथिङ।
त्यही भयो।
अनि यहाँबाट चाहिँ अब आफूलाई पर्सनल केही चिज चाहिहाल्यो भने किनिन्छ। अनि मेन त अब बेबीलाई कहिलेकाहीँ बाहिर हिँडेको बेलामा कपडाहरू दिए राम्रो लाग्यो भने किनिदिन्छौँ, अथवा केही चिज चाहियो भने, र आफूलाई कहिलेकाहीँ सन्चो नहुँदा औषधिहरू गर्ने यताउति गर्ने पैसा चाहिँ यो। अनि अरू चाहिँ हाम्रो देख्न सक्नुहुन्छ यो बुढाबुढीको, अनि यो भाडा, अनि त्यसपछि गएर यो बेबीको, यो मेरो
सो गाइज, अनि यसो पैसाहरू बटुले यसरी देखाउँ त छरेर। सो गाइज, अनि हाम्रो इन्कम अब यसरी हामी छरेर देखाउने जाँदैछौँ। यस्तो गरौँ, छिटो न छिटो हाम्रो इन्कम। सो गाइज, अनि त्यही हो। अनि आजको लागि चाहिँ अब भिडियो यति नै छ है। कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला। अनि साथै माया पनि तिमीलाई नि कस्तो लाग्यो भिडियो?
उसले नि बोला
तिमीलाई चाहिँ कस्तो कस्तो लाग्यो नि छोरो भिडियो? मन पर्यो आजको भिडियो? ए उसलाई त बल खेल्नमै व्यस्त छ है। बल आबी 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 पुन्चुले।
अब उसले त मुखमा हाल्न त पाउँदैन नि त यो बल त, यो ठुलो भएर अनि रिसाउँछ के हेर्नु है। ल ल ल ल
ल हेर हेर यामा यामा।
हेर्न हाँसो चाहिँ कति मिठो छ भुन्चुलेको। सो गाइज अनि आजको लागि यति नै छ। अनि यहाँ तिमीले के बसालेको सानो?
दाल।
ए अहिले नै बसालेको? सो गाइज दाल अनि यहाँ मेरो लागि मासु पनि अलरेडी पकाइसकेकी छिन् लक्ष्मीले बेलुकाको लागि भनेर।
अनि कति
त्यसपछि अनि अब उसलाई सजिलो हुन्छ नि त, म जिम जान्छु नि त, अब 1-2 घन्टापछि म जिमतिर निस्किन्छु, त्यही भएर उसलाई सजिलो हुन्छ भनेर चाहिँ अहिले नै बसालिदिएको छ है। यसरी वानमा पो भइरहेको।
अनि फेरि दाल पकाएपछि फेरि बाबुलाई जाउली बनाउनु पर्छ, अनि फेरि तरकारी बनाउनु छ, अनि भात बनाउनु छ, अनि त्यही अहिलेबाट बनाउनु थाल्यो भने चाहिँ 7:30सम्म भ्याउँछु।
ए
अनि यसले 8:30 बजी खान्छ, अनि सानो चाहिँ 9:30 बजी आउँछ नि, हामी ट्याक्क खाएर।
ल सो त्यही हो गाइज, आजको लागि भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल।